आजभोलि मैले मौरी पालनमा निकै ध्यान दिने गरेको छु। कारण भर्खरै मात्रै 2-2.5 महिना भयो होला ट्रेनिङ गरेको, अनि डुड पाइयो, मौरीको डुड पनि पाइयो है। त्यसबाट चाहिँ मैले फटाफट सुरु गर्नु थालेँ। वास्तविकता कुरा चाहिँ के हो भन्दाखेरि यो एउटा बेकारी दाजुभाइ दिदीबहिनीको लागि एउटा ठुलो एउटा इन्कम सोर्सको लागि एउटा व्यवसाय पनि गर्न सकिन्छ कि सकिँदैन भन्ने हेतुले मैले चाहिँ यो प्र्याक्टिस चलिरहेछ मेरो अहिले। र यतापट्टि देखाउन चाहन्छु तपाईँहरूलाई, यो घरमा चाहिँ मैले मौरी राखिसकेको छु है। यसमा चाहिँ के भएको भन्दाखेरि चाहिँ मैले यो निकै टाढोबाट मौरी लिएर आएको थिएँ। मौरी धेरै मऱ्यो क्या, मौरी धेरै मऱ्यो। त्यहाँबाट चाहिँ के भएछ भन्दाखेरि चाहिँ यसमा चाहिँ मोटामोटी रानी चाहिँ सेफ नै थियो। कर्मी मौरीहरू चाहिँ मोटामोटी 40वटा जस्तो मात्रै भयो। पछाडि मरेर मरेर कति बाहिर त्यो डुडहरू खोज्नु बाहिर यो जग्गा ठुलो भएर सानो जग्गा खोज्नु पाएर पनि जाँदाखेरि पनि यो राना चाहिँ छोडिएछ क्विन गेटले गर्दाखेरि। अनि मैले एकजना दाजुकोबाट सानो घार लिएर है, ठुलो हेभी घार लिएर एकदम कोलोनी, राम्रो कोलोनी भएको लिएर चाहिँ मैले यहाँ मिक्सअप गरिदिएँ। यसमा चाहिँ तपाईँको 2 मुठी मौरी लगाइदिएको छु र अहिले चाहिँ धमाधम काम गरिरहेको छु। र तपाईँहरूले पनि यसरी मौरी मिक्सअप चाहिँ गर्नुहुन्छ भने चाहिँ एउटा आइडिया कुनै सिनियर प्रोफेसनल गर्नुहुने फार्मरहरूलाई सोधेर मात्रै गर्नु होला, एक्कासी मौरी हाल्नु हुँदैन। र अहिले चाहिँ मिलेर काम गरिरहेको छ, रानालाई एक्सेप्ट गरिसकेको छ। म चाहिँ फेरि जे जस्तो इच्छा लाग्यो नि त्यो काम पहिला गरिहाल्छु नि त। म चाहिँ जो रहर लाग्छ त्यो काम गरिहाल्छु। यो पनि मेरो एउटा रहर हो, रहरले गर्दाखेरि मैले गरिरहेको छु यो है। मैले अब भित्र चाखा बाँधेको बोराको सुत्ताहरू चाहिँ काट्दै निकाल्न थालेँ। यिनीहरू भनेपछि मजाले काम गर्छ। पोलन चाहिँ ल्याएको छैन अहिलेसम्म, र पनि एक दुई दिन यत्तिकै राख्छु म क्विन गेट। यहाँ अब ठुलो कोलोनी चाहिँ यहाँ छ, बिग कोलोनी चाहिँ।